बल्झिने स्वरूप अन्तर्गत क्रिस्चियन समुदाय, विश्वासी समुदायको जुन एक दिनको बिदा थियो एउटा नेपाली पर्वको रूपमा, त्यसलाई कटाएर क्रिस्चियनको मात्रै मनाएको छ। यस मानेमा पनि सायदै आज त्यति धेरै क्रिस्चियन समाजमा खुसी देखिरहेको छैन। म तपाईँहरूको सामु बोलिरहँदा सिंहदरबारभित्र पनि क्रिस्चियन समाजका साथीहरू विज्ञप्ति लिएर आउनु भएको थियो। 63मा व्यवस्था भएको हाम्रो क्रिस्चियनलाई दिएको एक दिनको राष्ट्रिय पर्वको रूपमा दिएको छुट्टी किन काटियो भनेर। हो, यो हेर्दा सामान्य लाग्छ, तर अत्यन्तै यो विशिष्ट, अत्यन्तै एक छ प्रश्न हो यो, किन यस्तो भइरहेछ। त्यसकारण मलाई के लाग्यो भने आज 5वटा बैठक थियो मेरो, 5वटा बैठक संसदभित्रको संसदीय समितिको छाडेर पनि तपाईँहरूसँग यो खुसी मनाउन, उल्लास मनाउन भन्दा पनि राज्यले गर्न लागेको विभेद, राज्यले अगाडि सार्ने गरेको अन्याय, हिजो एकात्मक शासन हुँदाखेरि जुन प्रकारले यो देशमा निर्बाध ढङ्गमा अन्य धर्मावलम्बीहरूले आफ्नो धर्म मान्न पाउँदैन थियो, खुल्ला रूपमा आफ्नो धर्मको बारेमा प्रचार गर्न पाउँदैन थियो। अघि नै आदरणीय निर्विक्रमले भनिसक्नु भएको छ। यहाँ अहिले हाम्रो यही मञ्चमा वर्षौँ जेल बसेको आदरणीय अगुवाहरू पनि हुनुहुन्छ, यहाँ विश्वासी आदरणीय अगुवाहरू। फेरि त्यही प्रकारको के छ भनेदेखि परिदृश्य दोहोरिँदैछ। यसो भएको हुनाले तपाईँहरूसँग मैले जानुपर्छ, तपाईँहरूसँग मैले दुई शब्द राख्नुपर्छ र तपाईँहरूलाई मैले खबरदारी गर्नुपर्छ, तपाईँहरूलाई जागरुक गराउनुपर्छ र आफ्नो अधिकारको लागि फेरि हामी कुन बाटो लिएर जाने यो कुरो भन्नुपर्छ भन्ने उद्देश्यले म सम्पूर्ण बैठकहरू त्यागेर आएका हुँ। वास्तवमै तपाईँहरूलाई म जाहेर गरौँ, यो संविधान जुन बन्यो, यो संविधानको मस्यौदाकार हामी हो। माननीय दिपबहादुर लिम्बू, म 13वटा उपसमितिमा बसेर मैले काम गरेको छु। यो संविधान लेख्दाखेरि विशिष्ट ढङ्गको यस राज्य पुनर्संरचना उपसमितिदेखि लिएर विवाद समाधान उपसमिति जस्ता महत्त्वपूर्ण 5जना 6जना उपसमिति हुन्थ्यो ठुलो दलको, सानो म हुन्थेँ। यसलाई हामीले जुन प्रकारले लेख्यौँ, यसको भावना, यसको स्पिरिट मलाई राम्रोसँग थाहा छ। निश्चय नै यो देशमा भएको विभिन्न आन्दोलनहरू, त्यसको उत्कट चाहनाहरू, आन्तरिक संविधानले व्यवस्था गरेको कुराहरू, यी सम्पूर्ण कुराहरू हामीले समेट्दै यो देश धर्मनिरपेक्ष भनेर लेखेका छौँ। यसको प्रियम्बलमा, यसको प्रस्तावमा यो कुरो व्यवस्था गरेको छौँ। यति मात्र होइन, मौलिक हकमा नै के छ भने नेपाल धार्मिक स्वतन्त्र राज्य हुनेछ भनेर लेखिएको छ। यहाँ प्रश्न उठ्छ, के हो धर्मनिरपेक्षता, के हो सेकुलरिजम? धर्मनिरपेक्षता भनेको राज्यको कुनै धर्म नहुनु हो। जस्तै भन्दाखेरि यो हिन्दू राष्ट्र थियो, यो नेपाल हिन्दूहरूको देश थियो यो, तर हामीले यसलाई सेकुलरिजम बनाइसके पछाडि, यसलाई चाहिँ धर्मनिरपेक्षता बनाइसकेपछि अब राज्यको कुनै धर्म हुँदैन र धार्मिक स्वतन्त्रता मौलिक हकले व्यवस्था गरेपछि नेपालभित्र रहेका चाहे 5जनादेखि लिएर 50 लाखसम्मको जनसङ्ख्या होस्, उसले मान्ने धर्मलाई स्वतन्त्र छ, उसको धर्मलाई राष्ट्रिय धर्मको रूपमा मान्यता दिइनेछ भन्ने कुरो संविधानमा अत्यन्तै चाहिँ भनौँ सशक्त ढङ्गले व्यवस्था गरिएको छ। यही मेरो प्रश्न उठ्छ, मैले एउटा सांसदको नाताले आज यहाँ इसाई समाजको यो कार्यक्रमबाट, यो मञ्चबाट म प्रश्न उठाउँछु अहिले सरकारमा बस्नेहरूलाई, सँगसँगै भोलि संसदबाट पनि म प्रश्न उठाउनेवाला छु। म दलको अध्यक्ष, दलको चाहिँ नेता भएको हुनाले कसैसँग मैले समय लिनु पर्दैन, विशेष समय लिएर मैले स्वतन्त्र राख्नु मलाई अधिकार छ र प्रश्न उठाउँछु। संविधानको कुन धारा टेकेर क्रिस्चियन सोसाइटीको राष्ट्रिय पर्वको रूपमा मानिएको इस्टरको दिनको बिदा काटियो? यो कसले गर्यो? यो किन गरियो? यो प्रश्न म तपाईँहरूलाई उठाउने प्रण गर्दछु, बाचा गर्दछु। र यो प्रश्न उठाइरहँदाखेरि सम्पूर्ण इसाई समाजले पनि अवश्य नै हामीलाई हाम्रो माननीय दिपबहादुर लिम्बुज्यू र मलाई तपाईँहरूले साथ दिनुहुनेछ भन्ने लाग्छ। उहाँले अघि नै भन्नुभयो, मलाई बस्दाखेरि हाम्रो भलाकुसारी हुँदा हिजो क्रिस्चियन सोसाइटीको स्थापना हुँदादेखि नै म यो मण्डलीसँगै छु। भलै म विश्वासी भइन होला, तर मेरो भावना जोडिएको छ। मैले हरेक नेपालभरिका क्रिस्चियनहरूलाई समस्या पर्दा कुरो उठाएको छु भनेर उहाँले अघि राखिसक्नु भएको छ। र मैले पनि तपाईँहरूलाई एउटा कुरो जानकारी गराउँ, काठमाडौँको सुन्दरी जलमा एउटा क्रिस्चियन मण्डली रहेछ। त्यो मण्डलीलाई गाई काटेर रगत सुन्दरी जलमा बगायो भन्ने आरोपमा 30 जना थुनिएको थियो चाबहिल प्रहरी इलाका प्रहरी कार्यालयमा। त्यतिखेर हामी 8 जना 9 जना यसै गरी यो पहिचान पक्षधर सांसदहरू गएर हामीले प्रश्न गर्यौँ, त्यहाँ डिएसपी चौधरी तर्फ हुनुहुन्थ्यो, कुन कानुनले थुन्नुभयो? उहाँले हामीलाई भन्नुभयो कानुनले थुनेको होइन, उहाँहरूलाई त्यहाँ हिन्दूले कुटेर मार्ने भयो, त्यहाँबाट सुरक्षा मात्रै गरेको भनेर उत्तर दिनुभयो। र त्यसको 2 दिन भोलिपल्ट उहाँले छोडिदिनु भयो। त्यसमा लोकमणि ढकाल माननीय जनजागरण पार्टीमा हुनुहुन्छ, उहाँको विशेष भूमिका छ त्यसमा। उहाँ सायदै क्रिस्चियन सोसाइटीबाटै उहाँ सांसद हुनुहुन्छ भन्ने लाग्छ, उहाँको पार्टीको नाम क्रिस्चियन नजोडे पनि। यसरी हामीले यो समाजको लागि गऱ्यौँ। तर यहाँ के छ भने हामीले यो जे गऱ्यौँ यो क्रिस्चियनको लागि मात्रै गरेको होइन, यो मुस्लिमको लागि मात्रै होइन, यो किराँतको लागि मुन्लोको लागि मात्रै होइन। हामीले यो काम गरेको भनेको यो देशको एकात्मकवादी, अहङ्कारवादी राज्य सत्ता, जातिवादी राज्य सत्ताको विरुद्धमा गरेका हौँ, जसले 250 वर्षदेखि यो देशमा एक जाति, एक भाषा, एक देश लागू गर्यो र त्यसको अन्त्य गर्दै अब यो देशमा रहेका सम्पूर्ण पश्चिमको खस छेत्री आर्य, पूर्वको लिम्बू खम्बु, दक्षिणको थारू मधेस, पहाडको शेर्पा हिमाली, हामी सबै नेपाली जाति हौँ, हामी सबै नेपाली हौँ। र नेपालीहरूले आफ्नो स्वतन्त्र ढङ्गले मान्न पाउने धर्म, भाषा, संस्कार, संस्कृति भनेको हाम्रो नेपालको निधि हो, नेपालको सम्पत्ति हो। त्यसको मागमा हामीले के छ भने यो आवाज उठाएका हौँ। र अहिले पनि यस मागमा हामी तपाईँहरू सँगसँगै छौँ। अहिले जुन एउटा ठुलो विपत्ति परेको छ, यत्रो ठुलो चाडबाडको बेला, इस्टर चाडको बेला तपाईँ हामी अत्यन्तै अचम्म परेका छौँ, हिजोकै स्थिति दोहोरिन्छ भनेर। यस्तो विपदको घडीमा राज्यले हेर्दा हेर्दै संविधानलाई पनि कुल्चेर, भर्खरै ड्राफ्ट भएको संविधानलाई कुल्चेर जुन प्रकारको एउटा देखिने हरकत गरेको छ, यसको विरुद्धमा तपाईँहरूसँग एक ठाउँमा छौँ। यो तपाईँहरूसँग प्रमाण गर्न चाहन्छु। सँगसँगै अब यहाँ प्रश्न उठ्छ के यो देशमा संविधान जारी गरिसके पश्चात, धार्मिक स्वतन्त्रता भनेर मौलिक हकमा उल्लेख गरिसके पश्चात, संविधान नै धर्मनिरपेक्षता लेखिसके पश्चात यस्तो हुन्छ भने अब बिस्तारै यो देशमा के होला? यो समाजले तपाईँहरू आज धेरै यहाँ भेला भएको बेलामा तपाईँहरूलाई चाहिँ यो कुरो भन्न चाहन्छु, के होला यहाँ के छ? बिस्तारै बिस्तारै ठुला पार्टीका महान नेताहरू, जसले हिजो 7 सालदेखि लडेका परिवारका नेताहरूले नै यो देशमा के छ भने हिन्दू राष्ट्र राजतन्त्रको वकालत गर्न थालिसकेका छन्। सँगसँगै कम्युनिस्ट पार्टी जो विश्वमा कुनै जाति नै हुँदैन, धर्म नै हुँदैन भन्ने पार्टीका मान्छेहरूले के भन्दैछन्, गणतन्त्र भनेको झुक्किएर स्वीकारेका हौँ हामीले, यो गणतन्त्र हाम्रो एजेन्डै थिएन। एकातिर त्यसो भन्दैछन् भने दोस्रोतिर अब यहाँ अन्य धर्मावलम्बीहरूको, अन्य जातिहरूको अधिकारहरू चाहिँ कुण्ठित गर्दै लिँदैछन्। यो धर्मनिरपेक्षता देशमा, धार्मिक स्वतन्त्र भएको देशमा गोरु काट्दाखेरि गाई काट्यो भनेर तुलिँदैछन् त्यहाँ। यो सङ्केत के हो? यो देश अब कता जानेवाला छ? जुन अहिले सृजित यो अहिले जुन प्रकारको द्वन्द्व तपाईँहरूले देख्दै हुनुहुन्छ, यो संविधानमा चाहिँ संशोधन प्रस्ताव ल्याएपछि यो सृजित कपोल कल्पित यो नाटकी ढोङ्गी पाराले आन्दोलन र त्यो आन्दोलनको माग के भन्दाखेरि अब जनमत सङ्ग्रह के को लागि भन्दाखेरि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, राजतन्त्रको अब यहाँ के गर्नुपर्छ भनेदेखि जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने आवाजहरू पनि उठ्दैछन्। भने यसले सङ्केत के गर्दैछ? अघि नै हामीले बाइबलको वचन बोल्यौँ, अन्तिममा एउटा युद्ध हुनेछ र त्यो छोटो हुनेछ र त्यसले यो पृथ्वीमा एउटा निर्णय गर्नेछ। अथवा यो देशमा जब पापहरू बढ्नेछन् तब म फेरि आउनेछु भनेर जुन बाइबलको चाहिँ पवित्र वचनमा जिसस क्राइस्टले बोल्नु भएको छ भने अब त्यो समय करिब करिब आएको त हो कि? यो पनि हामीले सोच्ने बेला अब आइसकेको छ। मैले तपाईँहरूलाई इङ्गित गर्नु खोजेको कुरो के हो भने तपाईँ हामीले 7 सालमा रैतीबाट हामीले छुटकारा पायौँ, हामी राजाको प्रजा भयौँ, केही पनि फरक परेन। राजाको प्रजा भइसकेर लड्यौँ हामीले 46 साल पछाडि जनताको, हामी चाहिँ नेताको जनता भयौँ। राणाको पछाडि लाग्नु, शाहको पछाडि लाग्नु र नेताको पछाडि लाग्नुमा केही पनि फरक आएन। अहिले गणतन्त्र आइसकेको छ। गणतन्त्र आइसकेपछि नै हामी जागिर कहीँ भयौँ, हामी कहिले नागरिक हुन पाएनौँ। नागरिक भइसके पश्चात मात्रै के हुन्छ भनेदेखि राज्यको पूर्ण अधिकार उपभोग गर्न पाइन्छ। हो, तपाईँहरूलाई मैले के सङ्केत गर्नु खोजेको हो भने अब हामी नागरिक बन्नुपर्छ। नागरिक बन्नको लागि आफ्नो अधिकार आफैले निर्बाध प्रयोग गर्ने प्रकारको शासन व्यवस्था हुनुपर्छ। र त्यो शासन व्यवस्था भनेको अब के छ भने अहिलेको जुन एउटा दलीय व्यवस्था छ, दलहरूमा निश्चित मुठीभर मान्छेहरूको हालिमाली छ। हिजो राजाकालमा एउटा हुन्थ्यो भने अहिले गणतन्त्र आउँदाखेरि 8-10 जना श्रीपेश नलाएका राजाहरूले देश चलाएका छन्। चाहे काङ्ग्रेस पार्टी होस्, जो एउटा महान पार्टी हो, जसले 7 सालको त्यत्रो ठुलो परिवर्तन गर्यो, 46 को गर्यो, एमाले पनि महान पार्टी, माओवादी पनि महान पार्टी हो, त्यसलाई म अन्यथा दिन सक्दिनँ। 62मा आइपुग्दा यसले पनि एउटा महान परिवर्तन गर्यो। तर हरेक कुरोको के हुन्छ भने एउटा समय हुन्छ, समय सकिएपछि त्यसको औचित्य रहँदैन। जस्तै आजको ब्यानर हामीले देखेका छौँ, यो ब्यानर अब भोलिदेखि यसको औचित्य सकिन्छ। त्यस्तै के छ भनेदेखि अब अगाडिको सम्पूर्ण चिजको औचित्य सकियो र अब कहाँ पुग्यो भने तपाईँ हामी आफ्नै माटोसँग, जुन ठाउँमा तपाईँ बाँच्नु भएको छ, आफ्नै धर्मसँग, आफ्नै संस्कारसँग, आफ्नै संस्कृतिसँग, आफ्नै जातिसँग जोडिएको एउटा राजनीति। राजनीति भनेको राज्यको नीति मात्रै हो। यो मार्क्सवाद, लेनिनवाद, यो गणतन्त्र भन्ने कुरो एउटा त्यसको साधन मात्रै हो। त्यसको आधारमा राज्यको नीति बनाउने मात्रै हो, कस्तो प्रकारको गर्ने। त्यसकारण आफ्नैसँग जोडिएको राजनीतिमा जबसम्म हामी लाग्दैनौँ तबसम्म तपाईँ हामी कसैको झोले बन्छौँ एकातिर, अर्कोतिर निश्चित मुठीभर मान्छेहरूले हामीलाई शासन गरिरहेका हुन्छ। अहिले भएको ठ्याक्कै त्यही हो। त्यसै कारण तपाईँ हाम्रो के हो, यो बिदा खारेज हो। एक दिनको राष्ट्रिय पर्वको रूपमा अब रहेन यो, किनभने ती पार्टीहरूमा उनीहरूको एकात्मक प्रकारको धर्म, शासन सत्तासँग जोडिएका मान्छेको वर्चस्व छ। त्यहाँ तपाईँ हामीले जिताएर पठाएको माननीयज्यूहरूले केही पनि गर्न सक्नुहुन्न। भन्नु त हुन्छ, तर निर्णय कोठाभित्र 4 जना नेता, श्रीपेश लगाएका 4-5 जना नेताले गर्ने हो। त्यसकारण ती चिजबाट माथि उठेर अब तपाईँ हामीले आफ्नो बाटोसँग, जातिसँग, धर्मसँग, संस्कारसँग, संस्कृतिसँग जोडिएको राजनीतिसँग नजोडिसम्म तपाईँ हामी विभेद जानेवाला छैन। अन्तिम लडाइँ भनेर बाइबलले भनेको यही हो। र अन्ततोगत्वा त्यो लडाइँ गरेर जित्नलाई प्रभु जिसस क्राइस्ट आउने भनेको नै तपाईँसँग आउने हो, शरीर सशरीर आउने होइन, तपाईँ मार्फत आउने हो। र अब लडाइँको लागि तयार हुनुहोस्। एउटै कुरो उठ्छ के यो देशमा करिब पोइन्ट यति यति पर्सेन्ट भएको क्रिस्चियन सोसाइटीले आफै मात्रै लडेर राज्य सत्ता कब्जा गर्न सक्छ? सम्भावना छैन। यो देशको जस्तै लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुवा, नेवार, खसाङ, मगरले मात्रै आफै लड्न सक्छ? सम्भावना छैन। अब यहाँ के छ भने तपाईँ हामी एउटै ब्याथाले च्यापेको, एउटै रोगले आक्रान्त पारेको, एकै खालको जातले पिसेको, एकै खालको शासन सत्ताले हामीले जहिले पनि दास बनाएको, तपाईँ हामीलाई तिनीहरूको साधन मात्रै बनाएको। तपाईँ हामी एक हुनु विकल्प छैन। तपाईँ हामी एक भएर जबसम्म राजनीतिक सत्ता, त्यो राजनीतिक सत्ता भनेको राजनीतिक चाबी निर्णय गर्ने अधिकार हाम्रो हातमा ल्याउँदैनौँ, अथवा चुनावबाट जितेर हामी त्यो राज्य सत्ताको ताला चाबी चलाउने हैसियतमा पुग्दैनौँ, तबसम्म हजुर भनेर भिख मागेको आधारमा यसरी कहिले अलिकति दिए जस्तो गर्छन्, कहिले फेरि खोज्छन्, फेरि दिए जस्तो गर्छन्, फेरि खोज्छन्, तर दिने चाहिँ कहिले पनि दिँदैन। किनभने टन्न खुवाउने, असार लागेपछि मजाले जोत्ने हो गोरु गाई जस्तो तपाईँ हामीलाई। त्योभन्दा हैसियत केही पनि होइन अहिलेसम्म हामी। अब असार लागेपछि हामीलाई दनादन मिठो मिठो खुवाउनु थाल्छ, गोरुलाई खुवाउँछौँ नि हामी, त्यसरी खुवाउनु थालिन्छ हामीलाई। र अन्ततः के हुन्छ भने असार साउन भदौ हुँदाखेरि त्यो खाएको सबै निकालिसकेको हुन्छ। यो देशको चाहिँ भन्नुहोस् अहिलेसम्म रहेको शासन सत्ताको मान्छेको यही मात्रै चरित्र हो। त्यसकारण तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब तपाईँ हामीले चिन्तन फेरौँ, राजनीतिक रूपको हाम्रो हिजोसम्मको जुन एउटा लेभल छ त्यसलाई पनि फेरौँ। फेरेर हामीले के गरौँ भनेदेखि नयाँ सिराबाट आफ्नै खुदको आफ्नै माटोसँग जोडिएको, संस्कारसँग जोडिएको, संस्कृतिसँग जोडिएको, जातिसँग जोडिएको, ऐतिहासिक माटोसँग जोडिएको पार्टीमा हामी आबद्ध भएर एक भएर तपाईँ हामी अगाडि जाने हो भने तपाईँ हामी माथि पुग्छौँ त्यो कलम चोप्ने ठाउँमा।